ल अब हामी कुरा गरौँ फेरि। अब अर्को छ हाम्रो एजाइगस भेन भन्ने छ एउटा। एजाइगस भन्यो भने जनरली हामीले बुझिरहेको हुँदैनौँ के हो त यो एजाइगस भेन भनेको चाहिँ। एजाइगस भेन, एजाइगस भनेको चाहिँ अनपेयर्ड भन्न खोजेको हो कि। एजाइगस भनेको चाहिँ अनपेयर्ड, पेयर्ड नभएको है। जनरली हाम्रो बडीमा जति पनि भेन छन् त्यो चाहिँ हाम्रो राइट पार्टमा छ भने त्यो हाम्रो लेफ्ट पार्टमा पनि हुन्छ है। राइट पार्टमा एउटा भेन छ भने त्यसको हाम्रो सब्सिक्वेन्ट भेन कहाँ हुन्छ, हाम्रो लेफ्ट पार्टमा हुन्छ। त्यही भएर हाम्रो जनरली हाम्रो भेन्सहरू पेयर्ड हुन्छ। तर जुन अजाइगस भेन छ, अजाइगस नाम के हो अजाइगसको? अजाइगस भनेको अनपेयर्ड भेन हो, अनपेयर्ड भेन हो है। र अजाइगसको मेन काम के हो भन्दाखेरि चाहिँ सुपेरियर भेना काभा र इन्फेरियर भेना काभालाई जोड्ने भेन के हो हाम्रो अजाइगस भेन हो। यो बिर्सनु भएन। अजाइगस भनेको चाहिँ सुपेरियर भेना काभा र इन्फेरियर भेना काभालाई जोड्ने भेन हो एउटा, त्यसलाई हामीले के भन्छौँ अजाइगस भेन भन्छौँ है। अब यो चाहिँ यसको हाम्रो अरू अरू तिनवटा ट्राइब्युटरिजहरू हुन्छन् जसले गर्दा चाहिँ हाम्रो अजाइगस भेनको तलको पार्ट बनेको हुन्छ। यो चाहिँ हामीले थाहा पाउनु पर्दैन है। हामीले थाहा पाउनु पर्ने भनेको के भन्दाखेरि चाहिँ अजाइगस भेनको चाहिँ अर्को दुईवटा पार्ट्सहरू हुन्छन् at the level of T8 र T9 है। यो पनि थाहा पाउनु पर्दैन, याद राख्ने। T8 र T9 मा चाहिँ हाम्रो के हुन्छ दुईवटा ब्रान्चेसहरू अजाइगस हुन्छन्। एउटा चाहिँ हाम्रो के छ हेमी अजाइगस र एक्सेसरी हेमी अजाइगस। यसरी हेमी अजाइगस र एक्सेसरी हेमी अजाइगस, तल आइरहेको हेमी अजाइगस र माथि गइरहेको एक्सेसरी हेमी अजाइगस है। र मैले फेरि भने अजाइगस भेन भनेको अनपेयर्ड भेन हो जसले चाहिँ के गर्छ हाम्रो सुपेरियर भेना काभा र इन्फेरियर भेना काभालाई चाहिँ के गर्छ जोइन गर्छ हैन। र यो अजाइगस भेनबाट चाहिँ हाम्रो दुईवटा अरू भेन गइरहेको हुन्छ, दुईवटा ब्रान्चेसहरू अराइज भइरहेको हुन्छ at the level of T8 र T9। र तिनै दुईवटा ब्रान्चेसलाई हामीले के भन्छौँ एक्सेसरी हेमिएजाइगस र हेमिएजाइगस, हेमी अजाइगस है। अब यिनको फर्दर ब्रान्चेसहरू हुन्छ हैन, जसले चाहिँ हाम्रो कतै हाम्रो यो रिब्सको मसल्सहरूमा सप्लाई गरिरहेको हुन्छ, त्यो हामीले थाहा पाउनु पर्दैन। सिम्पली थाहा पाउनु भनेको के हो, अजाइगस भेन भनेको अनपेयर्ड भेन जसको काम चाहिँ के हो सुपेरियर भेना काभा र इन्फेरियर भेना काभालाई जोइन गर्ने हो। र त्यसबाट T8 र T9 लेभलबाट दुईवटा ब्रान्चेसहरू अराइज भएको हुन्छ र त्यो दुईवटा ब्रान्चेसहरू के हो माथि गइरहेको एक्सेसरी हेमिएजाइगस र तल गइरहेको हेमिएजाइगस है। ल त्यसपछि हामी कुरा गरौँ अब र बाँकी पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन आर्टरी छ त्यो आर्टरीलाई चाहिँ हाम्रो त्यसैको सब्सिक्वेन्ट भेनले फलो गरिरहेको हुन्छ कि। अब रेनल आर्टरी छ भनेपछि रेनल भेन भयो है। त्यसै गरी हाम्रो भेस्टिबुलर र गोनाडल फ्रेनिक आर्टरी छ भने फ्रेनिक भेन भयो, त्यसपछि भेस्टिबुलर आर्टरी छ भने भेस्टिबुलर भेन भयो, गोनाडल आर्टरी छ भने गोनाडल भेन भयो है। अरू पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि जुन आर्टरीले सप्लाई गरिरहेको हुन्छ त्यो आर्टरीसँग सँगै अर्को भेन आइरहेको हुन्छ त्यो हार्टतिर, त्यो भेन चाहिँ के हुन्छ त्यही आर्टरीको भेन हो। रेनल आर्टरी छ भने रेनल भेन, फ्रेनिक आर्टरी छ भने फ्रेनिक भेन। त्यो सजिलो छ है, त्यो याद गर्नु परेन अहिले। त्यो जस्ट हामीले के गर्न सक्यौँ अपोजिट गर्न सक्यौँ। त्यसलाई थाहा पाउनु पर्ने भनेको मेन के हो पल्मोनरी भेन थाहा पाउनु पऱ्यो। त्यसपछि हाम्रो सुपेरियर भेना काभा र इन्फेरियर भेना काभा बिर्सिनै भएन। अर्को चाहिँ हाम्रो कहिलेकाहीँ सोध्न सक्छ कि यो अजाइगस भेन भनेर सोध्न सक्छ। अजाइगस भेन भनेको के हो अनपेयर्ड भेन जसले चाहिँ सुपेरियर भेना काभा र इन्फेरियर भेना काभालाई जोड्छ र यसबाट चाहिँ T8 र 8 थोरासिक भर्टिब्रा र 9 थोरासिक भर्टिब्राबाट दुईवटा ब्रान्चहरू अराइज हुन्छ। त्यसको नाम हाम्रो के त भन्दाखेरि चाहिँ एक्सेसरी हेमिएजाइगस र हेमिएजाइगस है। ल अब हामी पढ्छौँ हाम्रो के के भयो भन्दाखेरि चाहिँ अर्को चाहिँ हाम्रो जनरली इन्ट्रान्समा सोध्न सक्ने भनेको सेफेनस भेन छ कि एउटा सेफेनस भेन हाम्रो लेगदेखि अराइज हुन्छ त्यो सेफेनस भेन, सेफेनस भेन छ है। Saphenous vein is the longest vein of human body. So हाम्रो ह्युमन बडीको सबभन्दा लङ्गेस्ट भेन भनेको के हो सेफेनस भेन। ह्युमन बडीमा अनपेयर्ड भेन कुन हो भनेपछि अजाइगस भेन है। र ह्युमन बडीको लङ्गेस्ट भेन भनेको के हो सेफेनस भेन, सेफेनस भेन। र ह्युमन बडीको लङ्गेस्ट मसल कुन हो भन्दाखेरि चाहिँ सार्टोरियस मसल है। Longest vein saphenous vein, longest muscle sartorius muscle, त्यसलाई हामी टेलर्स मसल नै भनिन्छ है। पछि हामी मसल सिस्टममा पढ्छौँ त्यो। ल यति कुरा थाहा पाउनु पऱ्यो हामीले कसमा भन्दाखेरि चाहिँ आर्टेरियल र venous supply of the human body. केही थाहा पाउनु पर्दैन है, म फेरि एकचोटि फेरि रिभाइज गरिदिन्छु। केही यिन दुइटामा हामीले मेन थाहा पाउनु पर्ने भनेको यसमा अम्बिलिकल भेन र अम्बिलिकल आर्टरी प्लस हल्का concept about how the mechanism of blood transmission occurs in fetus. त्यसपछि हामीले आर्टेरियल सप्लाईमा पढ्नु भने सबैलाई थाहा नै हुन्छ कि एउटाले पम्प गरेर ओभरअल बडीमा जान्छ, राइट एट्रियममा दुईवटा के ब्लड आएर बसिरहन्छ है। यो हामीले थाहा पाएकै कुरा। र हामीले चाहिँ थाहा पाउनु पर्ने हल्का ब्रान्चेसहरूको बारेमा थाहा पाउनुपर्छ। ब्रान्चेसमा चाहिँ हामीले जुन एसेन्डिङ एउटाबाट अराइज भएका तिनवटा ब्रान्चेसहरू भुल्न भएन, डिसेन्डिङ एउटाबाट अराइज भएका चार पाँचवटा ब्रान्चेसहरूको नाम याद राखे हुन्छ। कहाँ सप्लाई गर्छ थाहा पाउनु पर्दैन है। बोर्डमा पनि के सोध्छ भन्दाखेरि चाहिँ मेन्सन मात्र गर भन्छ, कहाँ सप्लाई गर्छ भनेर त्यो सोध्दैन। भेनस सिस्टममा पनि के गर्नु पऱ्यो, भेनस सिस्टममा पनि भेनस सिस्टममा सिम्पली चार पाँचवटा छ, त्यो चाहिँ कम्पलसरी याद गर्नु पऱ्यो है। अब पल्मोनरी भेन त सोधिरहेको इन्ट्रान्समा पनि सोध्छ है।
र हामीले एमसिक्यू गऱ्यौँ भनेपछि आइएममा सोधिरहेको हुन्छ, बिपी क्याप्सन सोधिरहेको हुन्छ है। र सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा यो इजी छ, यो केही यसमा याद गर्नुपर्ने कुरै छैन है। र अलिकति थाहा पाउनुपर्ने भनेको जुन इन्टरनल र एक्सटर्नल जगुलर भेन याद गर्नु पऱ्यो, प्लस अजाइगस भेन भनेको अनपेड भेन, मैले ब्रान्चेसहरू भनिदिइसकेँ कहाँ कहाँबाट अराइज हुन्छ यो थाहा पाउनु पऱ्यो। र प्लस अर्को यो इन्ट्रान्स पोइन्ट अफ भ्यूले थाहा पाउनु पर्ने भनेको चाहिँ लङ्गेस्ट भेन कुन हो, स्याफेनस भेन हो, यो थाहा पाउनु पऱ्यो है। अब हामी कुरा गर्छौँ lymphatic system of human body है, लिम्फ्याटिक सिस्टम। अब हामी फाइनल्ली आयौँ लिम्फमा। हजुर बाबा, छैन छैन बाबा, छैन छैन, अझै लाग्छ टाइम आधी घन्टातिर। म बिचमा छु, बिचमा मैले राखेँ बाबा अहिले। सरी फर the disturbance, हल्का बुवाको कला थियो, बुवाको कला छुटाउनुपर्छ कि गाली खाइन्छ नत्र है। ल अब हामी कुरा गरौँ lymphatic system of human body है। लिम्फ्याटिक सिस्टम चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो सबै स्ट्रक्चरहरू इन्भल्भ हुन्छ कि lymphatic system includes all the structures involve in the lymph formation or transudation and drainage है। लिम्फ फर्मेसन, लिम्फ कहाँ फर्म हुन्छ त्यो कुरा भयो, प्लस लिम्फ कसरी ट्रान्सपोर्ट हुन्छ त्यो कुरा भयो, प्लस लिम्फ कहाँ ड्रेन हुन्छ, यिनी सबै कुरा चाहिँ कसले कभर गर्छ, लिम्फ्याटिक सिस्टम अफ ह्युमन बडीले कभर गर्छ है। ल सुरु गरौँ हामी components of the lymphatic system. Lymphatic सिस्टममा चाहिँ के के कम्पोनेन्ट छन् भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो लिम्फ्याटिक अर्ग्यान्सहरू, के के लिम्फ्याटिक अर्ग्यान्सहरू छन् तिनी छन्, त्यसमा हाम्रो लिम्फ्याटिक भेसल्सहरू छन् है। ल लिम्फ्याटिक नोड्स छ, लिम्फ्याटिक नोडुल्सहरू छ, तिनी हामीले अहिले याद गर्नु पर्दैन, सिम्पली हामीले लिम्फ्याटिक भेसल्स र लिम्फ्याटिक अर्ग्यान्सहरू याद गरे हुन्छ है। सुरुमा हामी कुरा गरौँ components of lymphatic system. Lymphatic सिस्टमको कम्पोनेन्ट्सहरू के के छ त? कम्पोनेन्ट भन्दाखेरि चाहिँ दुईवटा कम्पोनेन्ट छ, एउटा चाहिँ हाम्रो दुईवटा होइन कि यहाँ हामीले याद गर्नु पर्यो भनेको दुईवटा मात्र हो, लिम्फ्याटिक भेसल्सहरू भयो र लिम्फ्याटिक अर्ग्यान्सहरू भयो है, लिम्फ्याटिक अर्ग्यान्सहरू भयो। ल अब लिम्फ्याटिक भेसल्समा पनि के हुन्छ भन्दाखेरि चाहिँ लिम्फ्याटिक क्यापिलरीहरू हुनसक्छ, त्यो हामी अहिले पढ्छौँ है। ल सुरुमा हामी कुरा गरौँ लिम्फ्याटिक भेसल्समा, what are the main lymphatic ducts of human body. Main lymphatic डक्ट्सहरू के के हुन् भन्दाखेरि चाहिँ जुन हाम्रो एउटा कुरा भनिदिइहाल्छु, जुन लिम्फ्याटिक भेसल्समा पनि के हुन्छ हाम्रो बाइकस्पिड भल्भ्सहरू हुन्छ है, लाइक भेन्सको जस्तै बाइकस्पिड भल्भ हुन्छ, किनभने चाहिँ लिम्फ्याटिक भेसल्सहरूमा पनि जुन लिम्फ हुन्छ त्यो के हुन्छ स्लोली फ्लो गरिरहेको हुन्छ, त्यसको जुन रिगर्गिटेसन त्यसलाई हामीले ब्याकफ्लो भन्छौँ, त्यो ब्याकफ्लोबाट स्टप गर्नुको लागि चाहिँ के हुन्छ हाम्रो बाइकस्पिड भाल्भ प्रेजेन्ट हुन्छ, एज सिमिलर एज भेन्स है। भेन्समा पनि हाम्रो भाल्भ हुन्छ नि त, त्यस्तै गरी लिम्फ्याटिक भेसल्समा पनि के हुन्छ भाल्भ्सको प्रेजेन्स देखिन्छ बाइकस्पिड है। ल अब हामी कुरा गरौँ हाम्रो ह्युमन बडीमा भएको मेन लिम्फ्याटिक डक्ट्सहरू के के हुन् भन्दाखेरि चाहिँ लेफ्ट लिम्फ्याटिक डक्ट जसलाई हामीले थोरासिक डक्ट पनि भन्छौँ, र अर्को छ हाम्रो राइट लिम्फ्याटिक डक्ट र सिस्टर्ना काइली है। नाम अजिब छ हाम्रो, left lymphatic duct, right lymphatic duct र सरी सिस्टर्ना काइली है। यिनी तिनवटा हाम्रो के भयो मेन लिम्फ्याटिक, मेन है, मेन अरू पनि छन् तर हामीले मेन लिम्फ्याटिक भेसल्सको कुरा गरेको है। ल अब हामी कुरा गरौँ जुन हाम्रो लेफ्ट लिम्फ्याटिक डक्ट छ जसलाई हामीले थोरासिक डक्ट पनि भन्छौँ है। जुन लेफ्ट लिम्फ्याटिक डक्ट छ यसलाई चाहिँ हामीले के भन्छौँ थोरासिक डक्ट नै भन्छौँ। ल यो जुन लेफ्ट लिम्फ्याटिक डक्ट र जसलाई हामी थोरासिक डक्ट पनि छ, यो जुन हाम्रो यिनी सबै जुन हाम्रो लिम्फ्याटिक डक्ट्सहरूको ओरिजिन चाहिँ के हो भन्दाखेरि चाहिँ यिनी सबै हाम्रो लिम्फ्याटिक डक्ट्सको ओरिजिन भनेको सिस्टर्ना काइली भन्छौँ है। सिस्टर्ना काइली, यो जुन सिस्टर्ना काइली छ यो कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एब्डोमिनल रिजनमा हुन्छ र कहाँ कतातिर हुन्छ भन्दाखेरि चाहिँ डायफ्रामभन्दा तल र हल्का राइट साइडतिर हुन्छ के है। यो जुन हाम्रो डायफ्राम छ डायफ्रामभन्दा तल हुन्छ र हाम्रो लम्बर रिजनमा, लम्बर भनेको हाम्रो के छ भन्दाखेरि भर्टिब्रा के कतिवटा हुन्छ, एउटा माथि सर्भाइकल भर्टिब्रा हाम्रो घाँटीको, त्यसपछि हाम्रो थोरासिक भर्टिब्रा तलसम्म होइन, त्यो चाहिँ हाम्रो लम्बर भर्टिब्रा, स्याक्रल र कोसिक्स हुन्छ यसरी होइन। एउटा पार्ट, दुईवटा पार्ट, तिनवटा पार्ट, चारवटा पार्ट र कोसिक्स यसरी। जुन यो लम्बर भर्टिब्रा छ, लम्बर भर्टिब्राको रिजनमा प्रेजेन्ट हुन्छ यो, र कतातिर हुन्छ? बिलो the diaphragm हुन्छ र पोस्टेरियर एब्डोमिनल साइडतिर हुन्छ। एब्डोमेनको हाम्रो पोस्टेरियर साइडतिर हुन्छ र हाम्रो लम्बर भर्टिब्रल रिजनमा हुन्छ बिलो the diaphragm है। सिस्टर्ना काइलीबाट अराइज हुन्छ हाम्रो के त भन्दाखेरि यिनी सबै जुन हाम्रो लिम्फेटिक डक्ट्सहरू छन् यिनी कहाँबाट अराइज हुन्छन्? सिस्टर्ना काइलीबाट अराइज हुन्छन् है। सिस्टर्ना चाइली भन्यो भने, सिस्टर्ना काइली जे भन्यो भने, तर नाम याद राखिराख्नु पऱ्यो, cisterna chyli, say my name it's cisterna chyli है। ल, त्यसपछि हामी कुरा गर्छौँ कि यसको लोकेसन त हामीले थाहा पायौँ है। जुन यो थोरासिक डक्ट र लेफ्ट लिम्फेटिक डक्ट छ यो चाहिँ कहाँ हुन्छ? सिस्टर्ना काइलीदेखि अराइज हुन्छ र कहाँ ड्रेन हुन्छ? लेफ्ट सबक्याल्भियन भेनमा ड्रेन हुन्छ है, at the junction of left subclavian र इन्टरनल जगुलर भेन। लेफ्ट सबक्याल्भियनमा के हुन्छ भन्दाखेरि चाहिँ इन्टरनल जगुलर भेन यसरी आएर ड्रेन भइरहेको हुन्छ, देखिरहेछ? देखिरहेछ। जुन लेफ्ट सबक्याल्भियन भेन छ, लेफ्ट सबक्याल्भियन भेनमा चाहिँ हाम्रो इन्टरनल जगुलर भेन आएर ड्रेन भइरहेको हुन्छ र जुन जङ्सन छ, जुन यो लेफ्ट सबक्याल्भियन भेन र यो छ, सरी, यो लेफ्ट सबक्याल्भियन भेन यो भयो, देखिरहेको छ होला, लेफ्ट सबक्याल्भियन भेन यो भयो र इन्टरनल जगुलर भेन यो भयो होइन। यिनीहरूको जङ्सन जुन छ, यो जङ्सनमा चाहिँ हाम्रो के हुन्छ? थोरासिक डक्ट आएर ड्रेन भइरहेको हुन्छ है। यदि हामीलाई इक्जाममा थोरासिक डक्ट जुन इन्ट्रान्समा थोरासिक डक्ट ड्रेन्स वेयर भनेर सोध्यो भनेपछि थोरासिक डक्ट अप्सनमा हामीलाई सबक्याल्भियन भेन, जनरली लेफ्ट सबक्याल्भियन भेन र हाम्रो at the junction between internal jugular र लेफ्ट सबक्याल्भियन भेन भन्यो भने चाहिँ हामीले एट the junction लाउनुपर्छ, because it is the most appropriate answer है। तर यदि हामीलाई जङ्सन भन्ने अप्सन दिएको छैन भनेपछि हामीले के लाउनु पऱ्यो? सिम्पली लेफ्ट सबक्याल्भियन भेन लाउनु पऱ्यो। र जनरली हामीले भन्दाखेरि पनि हामीले हरेक बुकमा के देखिरहेको हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो थोरासिक डक्ट छ अथवा हाम्रो जुन लेफ्ट थोरासिक डक्ट छ त्यो चाहिँ हाम्रो कहाँ ड्रेन भइरहेको हुन्छ? लेफ्ट सबक्याल्भियन ड्रेन भइरहेको हुन्छ। यो चाहिँ हामीले थाहा पाउनु पऱ्यो है। र यसले चाहिँ लिम्फ कहाँबाट कलेक्ट गर्छ भन्दाखेरि चाहिँ left half of the head, neck, left thorax, left upper abdomen र सिस्टर्ना काइलीदेखि है। सब लेफ्ट हाम्रो हेडको पनि लेफ्ट, आर्मको पनि लेफ्ट, यसको पनि लेफ्ट, एब्डोमेनको पनि लेफ्ट, हाम्रो लेगको पनि लेफ्ट, हरेक पार्ट अफ the body लेफ्टबाट हाम्रो बडीको लेफ्ट, जनरली हाम्रो बडीको लेफ्ट पार्टदेखि यसले चाहिँ के गर्छ? लिम्फ कलेक्ट गरेर हाम्रो लेफ्ट सबक्याल्भियनमा के गर्यो? ड्रेन गर्यो है। And it generally arises from, generally नै it arises from cisterna chyli. ल, अब हामी कुरा गरौँ right lymphatic duct. Right lymphatic duct चाहिँ के हुन्छ भन्दाखेरि यो अराइज हुन्छ हाम्रो कहाँबाट, सरी, यसले चाहिँ हाम्रो लिम्फ कहाँबाट कलेक्ट गर्छ भन्दाखेरि चाहिँ right half of head, neck, thorax, upper limb अनि र finally drains to right subclavian vein है। हामीले कन्फ्युजनमा के नि कन्फ्युजनै छैन। लेफ्ट थोरासिक डक्ट जुन छ, लेफ्ट थोरासिक डक्ट कहाँबाट अराइज भयो? सिस्टर्ना काइलीबाट अराइज भएर कहाँ ड्रेन भयो? सबक्याल्भियनमा, सब लेफ्ट सब लेफ्ट है, लेफ्ट सबक्याल्भियन भेनमा ड्रेन भयो। र जुन राइट लिम्फेटिक डक्ट छ, यो राइट लिम्फेटिक डक्टले के गर्यो? जुन हाम्रो राइट साइड अफ the बडीबाट lymph collect गर्यो र कहाँ ड्रेन भयो? राइट सबक्याल्भियन भेनमा ड्रेन भयो है। केही गाह्रै छैन। र सिस्टर्ना काइली के भयो? सिस्टर्ना काइली एउटा पाउच लाइक स्ट्रक्चर हो, सानो pouch like structure that is present at the posterior wall of, posterior wall भन्दा पनि posterior side of our abdomen below the diaphragm at lumbar region है। ल, जुन सिस्टर्ना काइली छ यसलाई चाहिँ हामीले के भन्छौँ? यो generally second human heart, second heart of the human body भनिन्छ है। Second heart of the human body, यो चाहिँ हाम्रो इन्ट्रान्समा सोध्न सक्ने क्वेसन हो। Second heart of human body भनेपछि कसलाई भन्ने? सिस्टर्ना काइली है, सिस्टर्ना काइली। ल, यति चाहिँ हामीले के गर्नु पर्यो? थाहा पाउनु पर्यो। र अर्को यो सिस्टर्ना काइली चाहिँ यो चाहिँ हामी के भन्छ? न्युरोजेनिक इन नेचर हुन्छ, न्युरोजेनिक इन नेचर है, neurogenic in nature, second heart of human body. र सिस्टर्ना काइलीले चाहिँ हाम्रो लेफ्ट लिम्फेटिक डक्टलाई चाहिँ के गर्छ? अराइज गर्छ है। अब हामी कुरा गरौँ लिम्फोइड अर्ग्यान्सहरूमा है। लिम्फोइड अर्ग्यान्सहरूमा चाहिँ हाम्रो मैले यहाँ हाम्रो लिम्फेटिक सिस्टमको चाहिँ दुईवटा कम्पोनेन्ट छ, एउटा हाम्रो लिम्फेटिक भेसल र लिम्फोइड अर्ग्यान्सहरू छ है। लिम्फोइड अर्ग्यान्सको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले त्यसमा पढ्नुपर्ने अहिलेको लेभलमा चाहिँ हामीले पढ्नुपर्ने इम्पोर्टेन्ट लिम्फोइड अर्ग्यान्सहरू के के हुन्? एउटा स्प्लिन भयो है, म यहाँ लेखिदिन्छु, एउटा स्प्लिन, त्यसपछि टन्सिल, त्यसपछि थाइमस। यी तिनवटा चाहिँ हाम्रो इम्पोर्टेन्ट लिम्फोइड अर्ग्यान्सहरू हो जो हामीले पढ्नुपर्छ है। ल, अब हामी कुरा गरौँ कि स्प्लिनको बारेमा कुरा गरौँ। स्प्लिन चाहिँ हाम्रो कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ स्प्लिन चाहिँ हाम्रो जनरली जुन एब्डोमेन राइट एब्डोमेन छ नि, राइट एब्डोमेनतिर प्रेजेन्ट हुन्छ है, राइट एब्डोमेनतिर प्रेजेन्ट हुन्छ।
यसरी प्रेजेन्ट हुन्छ हाम्रो राइट एब्डोमेनतिर। अहिले यसको हामीले स्ट्रक्चर थाहा पाउनु पर्दैन है। राइट एब्डोमेनतिर प्रेजेन्ट हुन्छ र जुन यसको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ बाहिर क्याप्सुल हुन्छ, क्याप्सुलेटेड स्ट्रक्चर हो, क्याप्सुल हुन्छ, प्लस भित्र के हुन्छ रेड पल्प र व्हाइट पल्प, दुईटा स्ट्रक्चर हुन्छ यसमा है। रेड पल्प र व्हाइट पल्प चाहिँ के हुन्छ हाम्रो स्ट्रक्चर हुन्छ। यसो हामीले अलि डिपर गएर कुरा गर्दाखेरि के हो भन्दाखेरि चाहिँ स्प्लिन चाहिँ हाम्रो लार्जेस्ट लिम्फोइड अर्ग्यान हो बडीमा। हाम्रो बडीमा भएको लार्जेस्ट लिम्फोइड अर्ग्यान चाहिँ के हो हाम्रो स्प्लिन हो है। र largest component of the lymphatic system हो है। हाम्रो जुन यो लिम्फेटिक सिस्टममा चाहिँ हाम्रो लार्जेस्ट लिम्फोइड अर्ग्यान चाहिँ के रहेछ, स्प्लिन रहेछ है। हाम्रो जुन स्प्लिन जुन छ यो चाहिँ हाम्रो लिम्फेटिक सिस्टम अथवा लिम्फोइड अर्ग्यानभरि लार्जेस्ट अर्ग्यान हो है। लार्जेस्ट अर्ग्यान के रहेछ हाम्रो लिम्फोइड अर्ग्यान रहेछ। त्यस्तै गरी यो चाहिँ हाम्रो कस्तो सेपको हुन्छ, एउटा बिन सेपको स्ट्रक्चर हो, बिन सेपको स्ट्रक्चर हो that is located in the abdomen है। जनरली हाम्रो राइट एब्डोमेनतिर प्रेजेन्ट हुन्छ है। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ हाम्रो रेड पल्प छ र अर्को व्हाइट पल्प छ है। बिन सेप स्ट्रक्चर हाम्रो राइट एब्डोमेनतिर प्रेजेन्ट हुन्छ है। त्यसपछि हाम्रो यसमा दुईवटा पल्पहरू हुन्छ, क्याप्सुलेटेड पनि हो, लेख्नु चाहिँ क्याप्सुलेटेड छ है। र यसमा रेड पल्प हुन्छ एउटा र अर्को छ हाम्रो व्हाइट पल्प है। देखिरहेको छ होला है, ल अब देखिन्छ होला है। जुन यो रेड पल्प र व्हाइट पल्प के भयो, स्प्लिनको एउटा कम्पोजिसन भयो भित्रको होइन। र जुन स्प्लिनलाई बाहिरबाट केले कभर गर्ने भयो, क्याप्सुलले कभर गर्ने भयो है। यो क्याप्सुलको मेन काम के हो भन्दाखेरि चाहिँ इन्फेक्सनको बेला चाहिँ के हो, यसले चाहिँ क्याप्सुलबाट के हुन्छ भन्दाखेरि चाहिँ एउटा मेन काम भनेको क्याप्सुलबाट के हुन्छ, ब्लड प्रेसरहरू गइरहेको हुन्छ, स्प्लेनिक आर्टरीहरू कहाँबाट जान्छ भन्दाखेरि चाहिँ क्याप्सुल हो। क्याप्सुल चाहिँ के हुन्छ, भित्र ट्राबिकुलर स्ट्रक्चर ट्राबिकुला बनाएर हुन्छ। र जुन स्प्लेनिक आर्टरीहरू हो, स्प्लेनिक आर्टरी चाहिँ के हुन्छ, हाइलम, स्प्लिनलाई पनि के हुन्छ, हाइलम एन्ट्री पोइन्ट हुन्छ। स्प्लिनभित्र जाने जुन आर्टरी स्प्लेनिक आर्टरी हुन्छ, स्प्लेनिक आर्टरीका 5देखि 6वटा ब्रान्चेसहरू भएर कहाँ जान्छ भन्दाखेरि चाहिँ ट्राबिकुला भएर जान्छ कि है। ल यो थाहा पाउनु पर्ने, हामीले थाहा पाउनु पर्ने भनेको के हो भन्दाखेरि चाहिँ बिन सेप छ, राइट एब्डोमेनतिर हुन्छ, क्याप्सुलेटेड छ र यसमा के हुन्छ, रेड पल्प र व्हाइट पल्प प्रेजेन्ट हुन्छ है। ल र जुन यो पल्प भनेको के हो भन्दाखेरि चाहिँ पल्प भनेको चाहिँ भित्रको गुदी होइन है। हामीले जुन यो फ्रुट्समा खाने पल्प भनेको भन्न खोजेको होइन कि पल्प भनेको के हो भन्दाखेरि चाहिँ व्हाइट पल्प भनेको चाहिँ त्यहाँ चाहिँ हाम्रो लिम्फोसाइट्सहरूको एग्रिगेसन हुन्छ कि स्प्लिनमा। अब म कहीँ यहीँ देखाइदिन्छु मैले है। यो चाहिँ मैले स्प्लिनको एउटा सर्टेन पार्ट लिएँ, एउटा यत्रो स्प्लिन छ, स्प्लिनको मैले यति पार्ट लिएर हेरेँ भनेपछि चाहिँ त्यहाँ के देख्छु भनेपछि मैले एउटा साइडमा के हुन्छ, लिम्फोसाइट्सहरूको बी लिम्फोसाइट टी लिम्फोसाइट हुन्छ जुन हामीले त्यो लिम्फोसाइट्सहरूको के हुन्छ, एग्रिगेसन हुन्छ। जुन लिम्फोसाइट्सहरूको एग्रिगेसन छ यसलाई चाहिँ हामीले के भन्छौँ, व्हाइट पल्प भन्छौँ है। र जुन यो रेड पल्प भनेको चाहिँ ब्लड के हुन्छ भन्दाखेरि चाहिँ आरबिसीहरू त्यहाँ खुल्ला, अब यसलाई लेमटममा याद गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ आरबिसीहरू हाम्रो के हुन्छ एउटा लुज स्पेसमा रिलिज भइरहेको हुन्छ कि त्यहाँ है। यो लुज स्पेसमा रिलिज भएको आरबिसीहरूलाई चाहिँ हामीले के भन्छौँ, त्यसलाई रेड पल्प भन्छौँ। यो केही यो पुरै ठुलो केही वर्ड्सहरू होइन। व्हाइट पल्प भनेको बी लिम्फोसाइट्सहरूको एग्रिगेसन भयो र रेड पल्प भनेको चाहिँ एउटा भित्र स्प्लिनभित्रकै एरिया जहाँ चाहिँ के हुन्छ आरबिसीहरू एउटा लुज एरियामा के हुन्छ रिलिज भइरहेको हुन्छ। त्यो लुज एरियामा रिलिज भइरहेको आरबिसीलाई त्यो एरियालाई हामीले के भन्यौँ भन्दाखेरि चाहिँ रेड पल्प भन्यो, किनभने चाहिँ आरबिसी चाहिँ रेड कलरको भइहाल्छ है, रेड पल्प हो। र जुन यो लुज एरियामा प्रेजेन्ट भएको जुन लिम्फोसाइट्सहरूको एग्रिगेसन छ यसलाई चाहिँ हामीले के भन्यौँ, व्हाइट पल्प भन्यौँ है। यति हामीले थाहा पाउनु पऱ्यो। र इन्फ्लामेसन अथवा इन्लार्जमेन्ट है, inflammation of spleen is called splenomegaly. Inflammation of spleen is called splenomegaly है। त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ जुन यो मलेरियल इन्फेक्सनहरू हुन्छ। पछि हामीले यो चाहिँ हाम्रो फाइलम पार्ट्समा हामीले प्लास्मोडियममा पढ्छौँ है मलेरियाको बारेमा। अहिले के याद राख्ने भन्दाखेरि चाहिँ मलेरियल इन्फेक्सनमा हाम्रो स्प्लिनले चाहिँ के गर्छ, एउटा कम्पोनेन्ट सेक्रेट गर्छ, त्यसको नाम हो लाइसोलेसिथिन है, लाइसोलेसिथिन हो, लाइसोलेसिथिन। यो जुन लाइसोलेसिथिन छ जसले चाहिँ के गर्छ, हाम्रो आरबिसीलाई डिस्ट्रोय गर्छ है, डिस्ट्रोय गर्छ। लाइसोलेसिथिनले चाहिँ के गर्छ, आरबिसीलाई डिस्ट्रोय गर्छ। त्यो चाहिँ हाम्रो इन्ट्रान्स पोइन्ट अफ भ्यूले याद राख्नुपर्ने कुरा हो है। ल, त्यसपछि अब हाम्रो फङ्सन अफ स्प्लिन छ। फङ्सन अफ स्प्लिन भनेको हाम्रो एउटा चाहिँ हाम्रो इराइथ्रोक्लाजिया भयो, इराइथ्रोक्लाजिया भनेको डिस्ट्रक्सन अफ the RBC भयो होइन। अर्को छ हाम्रो हेमोपाइसिस भयो। स्प्लिन is the के हो हाम्रो main organs for blood formation, hemopoiesis. हामीले अहिले डिस्कस गरिसकेका छौँ कि हाम्रो spleen, liver, yolk sac, bone म्यारोहरू है। ल, त्यसपछि हाम्रो के छ स्टोरेज, आइरनको स्टोरेजको लागि पनि स्प्लिन के हो हाम्रो एउटा साइट हो। त्यसपछि सिन्स यसमा लिम्फोसाइट्सहरू प्रेजेन्ट छ, जुन व्हाइट पल्पमा मेनली के हुन्छ बी लिम्फोसाइट्सहरू हुन्छ। बी लिम्फोसाइट्सहरू के छ प्रेजेन्ट भएको हुनाले यसले के गर्छ, हल्का इम्युनो रियाक्सनमा पनि यसले के गर्छ हाम्रो बडीमा रोल प्ले गर्छ है। त्यसपछि हाम्रो फरेन एलिमेन्ट्सको डिस्पोजलमा पनि यसले के गर्छ रोल प्ले गर्छ। Because स्प्लिनमा के हुन्छ म्याक्रोफेजेसहरू हुन्छ है, त्यो म्याक्रोफेजेसले के गर्छ भन्दाखेरि चाहिँ फरेन पार्टिकल्सलाई इन्गल्फ गर्नलाई हेल्प गर्छ। यसको फङ्सन्सहरू लेखौँ। पहिलो छ हाम्रो इराइथ्रोक्लाजिया। इराइथ्रोक्लाजिया भनेको डिस्ट्रक्सन अफ the RBC. हामीले हाम्रो आरबिसी टपिकमा पनि पढेको थियौँ कि हाम्रो जुन यो आरबिसीको ग्रेभयार्ड भनेर कसलाई चिन्छौँ, स्प्लिनलाई चिन्छौँ है। त्यसपछि अर्को छ हाम्रो ब्लड ब्याङ्क त भइहाल्यो, ब्लड ब्याङ्क भनेर चिनिहाल्छौँ है। ब्लड ब्याङ्क भनेको के भन्दाखेरि चाहिँ आरबिसीको रिजर्भियर हो यो। जब हाम्रो बडीमा झ्याप्प हाम्रो आरबिसीको के हुन्छ कमी हुन्छ, त्यसो तब यसले के गर्छ आरबिसी के गर्छ हल्का रिलिज गर्न थाल्छ हाम्रो ब्लड स्ट्रिममा है। त्यसपछि हेमोपाइसिसमा पनि हेल्प गर्यो हाम्रो अर्ली लाइफमा है, हेमोपायोसिस। त्यसपछि हाम्रो छ आइरनको स्टोरेज, स्टोरेज अफ आइरन। त्यसपछि हाम्रो के छ अर्को disposal of foreign element, disposal of foreign element है। यति चाहिँ हामीले थाहा पाउनु पऱ्यो है। के के थाहा पायौँ भन्दाखेरि इन्फ्लामेसन हामीले स्प्लिनमा ओभरअल थाहा पाएको भनेको एउटा बिन सेप्ड अर्ग्यान हो, लार्जेस्ट लिम्फोइड अर्ग्यान। हाम्रो बडीमा जुन हाम्रो लिम्फ्याटिक सिस्टममा हामीले दुईवटा कुरा गऱ्यौँ, लिम्फ्याटिक भेसल र लिम्फोइड अर्ग्यान कुरा गऱ्यौँ है। त्यो जुन लिम्फोइड अर्ग्यान मध्येको सबभन्दा लार्जेस्ट लिम्फोइड अर्ग्यान हाम्रो के हो त भन्दाखेरि स्प्लिन हो। स्प्लिन चाहिँ एउटा हाम्रो बिन सेप्ड अर्ग्यान हो। कहाँ प्रेजेन्ट हुन्छ? राइट अब्डोमेनमा प्रेजेन्ट हुन्छ, राइट अप्पर एब्डोमेन। त्यसपछि हाम्रो के छ भन्दाखेरि चाहिँ स्प्लिन एउटा क्याप्सुलेटेड स्ट्रक्चर हो है, क्याप्सुलले कभर गरेको हुन्छ स्प्लिनलाई। अनि स्प्लिनमा चाहिँ के हुन्छ हाम्रो अर्को के कुरा गऱ्यौँ हामीले, स्प्लिनको दुईवटा कम्पोनेन्ट के हो हाम्रो रेड पल्प र व्हाइट पल्प हो। जसमा चाहिँ हाम्रो व्हाइट पल्प भनेको एग्रिगेसन अफ लिम्फोसाइट्स हो, मेनली बी लिम्फोसाइट्स। र हाम्रो रेड पल्प भनेको चाहिँ जुन हाम्रो आरबिसीहरू ब्लड त्यहाँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा ओपन एरियामा के हुन्छ रिलिज भइरहेको हुन्छ। त्यो ओपन एरियाको जुन रेड ब्लड सेल्सहरूको एरियालाई हामीले के भन्छ भन्दाखेरि चाहिँ रेड पल्प भन्छौँ। त्यसपछि मलेरियामा चाहिँ के हुन्छ लाइसोलेसिथिन प्रड्युस गरिरहेको हुन्छ, जसले चाहिँ के गर्छ हाम्रो आरबिसी डिस्ट्रोय गर्छ। त्यसपछि हाम्रो फङ्सन्समा के छ इराइथ्रोक्लाजिया, ग्रेभयार्ड अफ आरबिसी हामीले भनिसकेको छौँ है। इराइथ्रोक्लाजिया भनेको destruction of the RBC. Blood bank भनेको यो चाहिँ हामीले के भन्छ रिजर्भियर अफ the RBC पनि हो, डिस्ट्रक्सन पनि यहीँ हुन्छ, रिजर्भ पनि यसमै हुन्छ है। के हुन्छ भन्दाखेरि चाहिँ जब हाम्रो ब्लडमा झ्याप्प हाम्रो सडनली हाम्रो आरबिसीको लेभल कम हुन्छ तब के हुन्छ भन्दाखेरि चाहिँ स्प्लिनले के गर्छ ब्लड स्ट्रिममा आरबिसी रिलिज गर्छ। अनि हेमोपोइसिस हाम्रो अर्ली लाइफमा चाहिँ spleen also helps in the role of hematopoiesis र हेमोपोइसिस। स्टोरेज अफ आइरन, आइरनको स्टोरेजमा पनि यसले के गर्छ हेल्प गर्ने भयो। त्यस्तै गरी disposal of foreign element, since यसमा के हुन्छ म्याक्रोफेजेसहरू हुन्छ, स्प्लेनिक म्याक्रोफेजेसहरू हुन्छ है, त्यसले पनि के गर्यो भन्दाखेरि चाहिँ फरेन एलिमेन्ट्सहरूलाई डिस्पोज गर्नमा हेल्प गर्यो है। त्यसपछि हाम्रो छ टन्सिल्स। अब हामी कुरा गरौँ हाम्रो नेक्स्ट लिम्फोइड अर्ग्यान, त्यसलाई हामीले के भन्छौँ टन्सिल भन्छौँ है। टन्सिल हामीले फेरि कसमा पढ्छौँ भन्दाखेरि हाम्रो जीआई सिस्टम मतलब ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टममा चाहिँ हामीले बक्कल क्याभिटीको डिस्कस गर्दाखेरि चाहिँ हामीले कुरा गर्छौँ भन्दाखेरि टन्सिलको कुरा त्यहाँ पनि गर्छौँ, त्यहाँ हामीले डिटेलली कुरा गर्छौँ। यहाँ चाहिँ हामीले के थाहा पाउँ भन्दाखेरि हाम्रो यहाँ चाहिँ हाम्रो टन्सिल पनि एउटा के भयो हाम्रो लिम्फोइड अर्ग्यान भयो होइन। र हाम्रो टन्सिल चाहिँ कतिवटा हुन्छ भन्दाखेरि चाहिँ जनरली हाम्रो पहिलो प्यालाटाइन टन्सिल भयो, त्यसपछि फ्यारेन्जियल भयो, त्यसपछि ट्युबल भयो र सबलिङ्गल भयो है। यतिको हाम्रो चारवटा टन्सिल हुन्छ, हाम्रो यति चारवटा टन्सिल हामीले याद राख्नु पऱ्यो है। र जनरली के हुन्छ भन्दाखेरि यसको एउटा बेसिक निमोनिक्स छ, जसमा टी छ त्यो दुईवटा हुन्छ है, टु इन नम्बर हुन्छ। सपोज प्यालाटाइन यो टी छ नि त, प्यालाटाइनमा टी छ नि त, प्यालाटाइनमा टी भएको हुनाले यो के भयो 2 इन नम्बर हुन्छ। फ्यारेन्जियल छैन, 1 इन नम्बर। ट्युबल टी छ, 2 इन नम्बर र लिङ्गुअल 1 इन नम्बर है। यस्तो हुन्छ। जनरली हाम्रो ट्युबल टन्सिल यहाँ भयो, हाम्रो जुन फ्यारेन्जियल टन्सिल माथि हुन्छ, त्यो जुन हाम्रो प्यालाटाइन टन्सिल यहाँ भयो र जुन लिङ्गुअल टन्सिल तल भयो। र यिनीहरू के हुन्छ, एउटा सर्कल लाइक फेसनमा यसरी अरेन्ज भएको हुन्छ कि है। हाम्रो जुन ओरोफ्यारिङ्सनेर के हुन्छ, सर्कुलर फेसनमा अरेन्ज भएको हुन्छ। यो जुन सर्कुलर फेसन छ यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ वाल्डियर्स रिङ भन्छ है, वाल्डियर्स रिङ भन्छौँ है। ल, टन्सिललाई थाहा पाउनु पर्ने यति नै हो। हामीले टन्सिलको डिटेल कहाँ पर्छ भन्दाखेरि चाहिँ हाम्रो जीआई सिस्टममा चाहिँ हामी जब हाम्रो बकल क्याभिटी कुरा गरेर हुन्छ त्यतिखेर हामी फ्यारिङ्सको पनि कुरा गर्छौँ, न्याजोफ्यारिङ्स, ओरोफ्यारिङ्स, ल्यारिन्जोफ्यारिङ्स। त्यतिखेर हामी ओरोफ्यारिङ्समा चाहिँ हामीले डिटेलली यसको बारेमा कुरा गर्छौँ। अहिले चाहिँ हामीले के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ टन्सिल पनि एउटा हाम्रो लिम्फोइड अर्ग्यान हो। अनि जुन टन्सिल छ, टन्सिलको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जनरली हाम्रो बडीमा चारवटा टन्सिलहरू हुन्छन्। फर्स्ट चाहिँ हाम्रो प्यालाटाइन, फ्यारेन्जियल, ट्युबल र लिङ्गुअल। जसमध्ये चाहिँ हाम्रो जसमा टी हाम्रो ओटी आइरहेको छ त्यो चाहिँ हाम्रो के हुन्छ, 2 इन नम्बर हुन्छ र जसमा हाम्रो टी आइरहेको छैन त्यो चाहिँ हाम्रो के हुन्छ, 1 इन नम्बर हुन्छ है। र के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यिन चारवटा टन्सिल चाहिँ हाम्रो के हुन्छ भने चाहिँ ओरल क्याभिटीमा जुन हाम्रो ओरोफ्यारिङ्स लिएर चाहिँ यस्तो सर्कुलर लाइक फेसनमा अरेन्ज भएको हुन्छ। त्यो सर्कललाई चाहिँ हामीले के भन्छौँ, वाल्डियर्स रिङ भन्छौँ है। ल, अब हामी कुरा गर्छौँ इन्फ्लामेसन अफ the tonsil है। इन्फ्लामेसन अफ the टन्सिललाई चाहिँ हामीले के भन्छौँ, टन्सिलाइटिस भन्छौँ है। इन्फ्लामेसन अफ the tonsil हाम्रो टन्सिलाइटिस हो र जुन हाम्रो surgical removal of the tonsil is tonsillectomy है। ल, अब हामी कुरा गरौँ, यति नै छ, अरू केही कुरा गर्नुपर्ने छ र यसमा छैन। थाइमस छ। थाइमस चाहिँ हाम्रो के हुन्छ भने थाइमस, हामी थाइमस हल्का डिटेलली हाम्रो इन्डो सिस्टममा पनि पढ्छौँ। यहाँ थाहा पाउनुपर्ने भनेको थाइमस पनि एउटा हाम्रो के अरे लिम्फोइड अर्ग्यान हो। थाइमस हाम्रो बाइलोब स्ट्रक्चरको हुन्छ। बाइलोब भनेको दुईवटा लोब हुन्छ यसरी है, दुईवटा लोब हुन्छ। र थाइमस चाहिँ के हुन्छ भन्दाखेरि जब जब हाम्रो एज बढ्दै गयो, प्युबर्टी हाम्रो जब हामी जब बच्चा हुन्छौँ त्यतिखेर चाहिँ हाम्रो के हुन्छ, थाइमस प्रेजेन्ट हुन्छ है। जब हामी प्युबर्टी हिट गर्छौँ, हामी एडोल्सेन्स हुँदै गर्छौँ, एडल्ट हुँदै जान्छौँ, तब हाम्रो के हुन्छ, थाइमस डिजेनेरेट हुँदै जान्छ है। र जुन हाम्रो बडीमा चाहिँ टी लिम्फोसाइट्स र बी लिम्फोसाइट कहाँ प्रड्युस हुन्छ भन्दाखेरि चाहिँ बोन, जनरली हाम्रो बोनमा प्रेजेन्ट हुन्छ होइन। र थाइमसमा गएर के हुन्छ, तिनीहरू चाहिँ म्याच्योर हुन्छन् कि, त्यही भएर थाइमसलाई चाहिँ हामीले के भन्छौँ, school of T lymphocyte, school of lymphocyte. Generally school of T lymphocyte चाहिँ त्यो चाहिँ हाम्रो के भयो, थाइमस हो है। जनरली हाम्रो म एउटा फ्याक्ट भन्दाखेरि पनि पछि हामीले पढ्छौँ इम्युनोलोजीमा, तर म यहीँ भनिदिन्छु। बी लिम्फोसाइट बोन म्यारोमा फर्म हुन्छ है, टी लिम्फोसाइट थाइमसमा फर्म हुन्छ। र जुन बोन म्यारोमा फर्म भएको बी लिम्फोसाइट थाइमसमा भएको टी लिम्फोसाइट अल्टिमेटली कहाँ म्याच्योर हुन्छन्, थाइमसमा म्याच्योर हुन्छन् है। यो थाहा पाउनु पऱ्यो। बीबाट बोन म्यारो, बी लिम्फोसाइट, टीबाट थाइमस, टी लिम्फोसाइट है। ल, अब हामी कुरा गर्छौँ अरू के छन् भन्दाखेरि चाहिँ लिम्फ नोड्सहरू हुन्छ। लिम्फ नोड्सहरू अब कहाँ हुन्छ भन्दा पियर्स प्याचेसहरू भयो है। हामीले यो जिआईमा पनि गर्छौँ, मैले यहाँ नपढाएर सरले यताउता किन गराइरहेको भन्ने सोचेर हो। तर के हो भन्दाखेरि चाहिँ यहाँ यदि हामीले यहीँ यिनी टपिकहरू कभर गर्न थाल्यौँ भनेपछि यो टपिक के हुन्छ, अलि लामो हुन जान्छ कि। हामीले यदि यिनलाई फेरि हाम्रो उता पढ्नै पर्ने छ जिआईमा होइन, इन्डोमा पढ्नै पर्ने छ, त्यही भएर मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ यिनको बारेमा थोरै थोरै भनिदिइरहेको छु, तर हामी डिटेलली कहाँ पढ्छौँ, यिनीहरूको रेस्पेक्टिभ टपिकमा पढ्छौँ है। जो अर्को हाम्रो के छ पियर्स प्याचेस, हाम्रो जुन इन्टेस्टाइन हुन्छ, स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइनको जुन वाल हुन्छ त्यो वालमा पनि के हुन्छ भन्दाखेरि हाम्रो लिम्फोइड फोलिकल्सहरू प्रेजेन्ट हुन्छ। स्मल इन्टेस्टाइनमा प्रेजेन्ट हुने लिम्फोइड फोलिकल्सलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ के भन्यौँ, पियर्स प्याचेस भन्यौँ है। Peyer's patches, Peyer's patches, Peyer's patches कहाँ हुने भयो, लिम्फोइड फोलिकल्स प्रेजेन्ट इन कहाँ, स्मल इन्टेस्टाइन है। ल, त्यसपछि अब हामीले पढ्नुपर्ने भनेको भर्मिफर्म एपेन्डिक्स पनि हो है। भर्मिफर्म एपेन्डिक्समा पनि हुन्छ हाम्रो अर्को लिम्फेटिक सिस्टमहरू। भर्मिफर्म एपेन्डिक्स सिकमहरूमा पनि के हुन्छ हाम्रो लिम्फोइड फोलिकल्सहरू प्रेजेन्ट हुन्छ होइन। त्यस्तै गरी अर्को हाम्रो कहाँ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ओमेन्टम है। ओमेन्टम मैले हाम्रो एकचोटि न्युट्रोफिल्स है, हाम्रो जुन एनिमल टिस्युमा चाहिँ मैले डब्लुबिसी पढाउँदाखेरि न्युट्रोफिल्स भन्ने टपिकमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ neutrophils are the policeman of human body.
ह्युमन बडीको पुलिसम्यान भनेर कसलाई चिनिन्छ? न्युट्रोफिललाई चिनिन्छ। त्यस्तै गरी एब्डोमेनको पुलिसम्यान भनेर चाहिँ कसलाई चिनिन्छ त? एब्डोमेनको पुलिसम्यान भनेर चाहिँ ओमेन्टमलाई चिनिन्छ है। ओमेन्टम, because ओमेन्टममा चाहिँ लिम्फोइड फोलिकल्सहरू हुन्छ जसले चाहिँ के गर्छ, जुन हाम्रो इम्युन सिस्टममा हेल्प गर्छ। त्यही भएर ओमेन्टमलाई चाहिँ हामीले के भन्यौँ? ओमेन्टमलाई चाहिँ पुलिसम्यान भन्यौँ। कसको? एब्डोमेनको है। ल, त्यसपछि अर्को हाम्रो पढ्नुपर्ने यति नै हो, यति नै हो है। अब हामी कुरा गरौँ लिम्फ। हामी लिम्फ भेसल्सको कुरा गऱ्यौँ, हामीले लिम्फ अर्गान्सहरूको कुरा गऱ्यौँ। अब हामी कुरा गर्छौँ लिम्फको बारेमा है।